किसानको पसिनामा लुट मच्चाउँदै महाप्रबन्धक झा, संस्था ध्वस्त पार्ने दुस्वप्नमा ब्रेक लागेपछि बौखलाहट। दुग्ध विकास संस्थान डीडीसीमा आठौं तहमा कार्यरत रहेका कर्मचारी सञ्जीव कुमार झाले योजनाबद्ध विज्ञापन गर्न लगाई 2078 चैत्र 14 गते महाप्रबन्धक पदमा नियुक्त भएको रहस्य खुलेको छ। सर्लाही स्थायी घर भएका झा बानेश्वर स्थित एपेक्स कलेजको अध्यापनसँगै डीडीसीको बजार व्यवस्था हेर्ने आवरणमा सबै प्रकारको लागत तागत प्रयोग गरेका थिए। स्रोतका अनुसार संस्थाको सुरक्षित बजार संरचना ध्वस्त पार्न लागेको 5-6 वर्षपछि 2078 माघमा प्रकाशित महाप्रबन्धक पदको खुल्ला विज्ञापनमा उम्मेद्वार हुन प्रचलित नियम कानुन बमोजिम शर्तसहितको स्वीकृति लिएर झा सहभागी भएका थिए। महाप्रबन्धक नियुक्त हुनैका लागि झाले विज्ञापनले मागेको आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभवको कागजात समेत झुट्ठा र कृत्य पेश गरेको खुलेको छ। सोही कारण झा विरुद्ध उपभोक्ता हित संरक्षण मञ्चले सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरेको थियो। यद्यपि उक्त मुद्दाको अहिलेसम्म किनारा लागेको छैन। यता झाले तत्कालीन अवस्थामा विषयगत मन्त्रालयमा रहेको राजनीतिक शक्तिप्रति भक्ति, खानपान, द्रव्य, साम दाम दण्डभेद सबै अस्त्र प्रयोग गरेका थिए। त्यसपछि 2078 चैत्र 14 गतेबाट लागू हुने गरी महाप्रबन्धक पद हात पार्दै झाले संस्थाको बचेखुचेको व्यवसाय र सान गिराउँदै अब लगभग निजीकरणभन्दा अर्को विकल्प छैन भन्ने भाष्य निर्माण गर्न संस्थाका कर्मठ योग्य ज्येष्ठ कर्मचारीलाई जिम्मेवारविहीन बनाएका थिए। त्यस पछाडि झा सर्वत्र एकछत्र स्वेच्छाचारी तानाशाह बनिरहे। झाले गरेका संस्थाहित विरोधी निजी स्वार्थ केन्द्रित स्वेच्छाकारी गतिविधिको यस्तो छ इतिहास। दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव कुमार झामाथि धुलो दुध खरिदमा समेत अनियमितता भएको आरोप छ। उनले एकै समयमा विराटनगरमा प्रति केजी 555 रुपैयाँको दरले पाउने धुलो दुधलाई काठमाडौँमा रु 800मा खरिद गर्ने निर्णय गराई संस्थालाई ठूलो नोक्सानी गराई अनियमितता गरेका थिए। किसान र दुध उत्पादक सहकारीसँग मात्र खरिद गर्न मिल्ने कच्चा दुध व्यापारीसँग किनेर मिलेमतो गरेको, नियम मिचेर चिलिङ सेन्टर खोल्ने र सीमापारीबाट दुध भित्राई नेपालको उत्पादनलाई कोटा प्रणालीमा नियन्त्रण गरी किसानको व्यवसाय ध्वस्त पारेको, सार्वजनिक खरिद नियमको ठाडो उल्लङ्घन गर्दै निजी व्यापारीसँग ठूलो मात्रामा धुलो दुध र मक्खन खरिद गर्ने गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। उक्त उजुरीबारे अख्तियारले अहिले पनि छानबिन गरिरहेको छ। त्यस्तै झामाथि ठेकेदारले सप्लाई गर्नुपर्नेमा संस्थाको गाडी नै प्रयोग गरी सर्लाहीबाट चोरी गरी ल्याएको पाउडर दुध सस्तो मूल्य कायम गरी सोही समयमा बिना टेन्डर व्यक्तिगत डेरीबाट 200 मेट्रिक टन धुलो दुध खरिद गरेपछि मूल्य वृद्धि भएको अवस्थामा खरिद ऐन विपरीत सोही डेरीको कोटेसनलाई नै आधार मानी अत्याधिक बढी मूल्यमा भुक्तानी गरेको पनि आरोप छ। उक्त विषयमा पनि अख्तियारमा उजुरी परेको थियो। यी लगायत दर्जनौं भ्रष्टाचार प्रकरणमा अख्तियारमा परेको उजुरीका बारेमा अख्तियारले विषयगत मन्त्रालयलाई छानबिन गरी वास्तविक अवस्थाको जानकारी गराउन माग गरेको छ। त्यस्तै झाका बारे सुरुवाती अध्ययन छानबिनमै रहेको र भ्रष्टाचारको सञ्जाल त्यति मात्र नभई हरेक दिन नै उजुरी आइरहन थालेको र पछि यथार्थ बुझ्दै जाँदा संस्थामा व्याप्त अनियमितता, दण्डहीनता, अनुशासनहीनता, स्वेच्छाचारी र भ्रष्टाचारीको डरलाग्दो सञ्जाल छिचोल्न लामो समय लाग्ने, बिना प्रमाण कुनै पदाधिकारीलाई कारवाही गर्नुभन्दा मन्त्रालय मातहतको कर्मचारी भएकै आधारमा केही सहानुभूति देखाउँदै विषयगत क्षेत्रमा सहयोग गर्न भन्दै गत पुस 22 गते कृषि तथा पशुपन्छी मन्त्रालयले मन्त्रालयमा विषयगत विज्ञका रूपमा मन्त्रालयमा हाजिर हुन बोलाइएकोमा विभागीय मन्त्रालयको निर्णयको सामान्य मूल्य मान्यता मर्यादा र कर्मचारीले पालना गर्नुपर्ने न्यूनतम अनुशासनको समेत धज्जी उडाउँदै रातारात सर्वोच्च पुगेका थिए। मन्त्रालयमा उच्च तहका कर्मचारी स्रोतका अनुसार यसरी कुनै पनि कर्मचारीले मन्त्रालयको आदेश पालना गर्नुपर्ने न्यूनतम अनुशासनको समेत धज्जी उडाउँदै अटेरी गर्नु विषयको कनेक्सन असामान्य हो। उता कर्मचारीहरूले सुशासनको न्यूनतम मूल्य मान्यता र सुशासनको ख्याल गर्दै एक दिन हाजिर भएर वा आफ्नो कुरा सम्बन्धित अधिकारी समक्ष राख्दा झाको केही नबिग्रने समेत उनले बताए। एक दिन एकजना व्यक्ति संस्थामा अनुपस्थित हुँदैमा संस्था डुब्थ्यो। नीतिगत व्यवस्था र प्रावधान बमोजिम अनिवार्य रूपमा स्वीकृति लिई जान र गर्नुपर्ने काम विषयमा बिना सूचना हप्तौं गायब हुँदा संस्था फोनबाटै चलिरह्यो। अझ निमित्त महाप्रबन्धकलाई खबरदारी गर्दै मेरो नामबाट सञ्चालित बैङ्क खाता बन्द।
रद्द नगर्नु, म स्टे अर्डरसहित आउनेछु भनी धम्क्याएको कारण संस्थाको सञ्चालन यथावत नै राखियो, ती कर्मचारीले भने। सर्वोच्चबाट स्टे अर्डर ल्याए लगत्तै झाले तामझामका साथ आसन ग्रहण लगत्तै रात्रिभोजको आयोजना गरेका थिए। साँच्चै नै सोही अनुसार 2 दिन बिदापछि लगत्तै स्टे अर्डर दिई तामझामका साथ आसन ग्रहण लगत्तै रात्रिभोजको आयोजनाले के सङ्केत गर्दछ? नियमित तलब भत्ता सुविधा पाउने गरी ससम्मान काजमा बोलाएको मात्र त हो। मन्त्रालयले चेतना भया अति भयो, संस्था दोहन अब सरकारवाला चुप लागेर बस्नेवाला छैनन्, खबरदार, ती कर्मचारीले प्रति प्रश्न गरे। आफू आठौं तहमा पुनः बहाल भई पटक पटक संस्थाको नेतृत्वमा जसरी पनि पुग्ने र संस्था डुबाई छाड्ने दूषित योजना सफल नहुने देखेपछि झाले मन्त्री र मन्त्रीको सचिवालय, कार्यकारी सहसचिव, आफ्नै संस्था, संस्थाका सञ्चालक समिति, समितिका अध्यक्ष जोसुकैलाई पनि आरोप प्रत्यारोप दुष्प्रचारको बखलाहट ओकल्दै हिँडेको पाइएको छ। सोही विषयमा महाप्रबन्धक झालाई कृषि मन्त्रालयमा विषयगत विज्ञको रूपमा हाजिर हुन भनी पत्राचार भएपछि झा दुष्प्रचारको बखलाहट ओखल्दै हिँडेका थिए। सोही क्रममा झाले बीके नामको वाट्सएप म्यासेजमा आचार्य थर गरेका व्यक्तिको बैङ्क खातामा रकम पठाउन भन्दै पटक पटक ताकेता गरेको स्क्रिनसट सञ्चार माध्यम मार्फत सार्वजनिक गराएका थिए। उक्त मेसेजमा बैङ्क खातामा रकम पठाउन ताकेता गरेको तर नपठाएको कारण झाले आफूलाई मन्त्रालयमा हाजिर गराएको भन्दै झुटो आरोप लगाएका छन्। उक्त विषयको वास्तविकता अध्ययन गर्दा टेलिभिजनको माध्यमबाट सरकारी स्वामित्वको डिडिसीमा उत्पादित गुणस्तरीय दुग्ध पदार्थ सेवन सम्बन्धी जनचेतनामूलक सन्देश सर्वसाधारणसम्म पुर्याउने अभिप्रायले जनता टेलिभिजनले व्यावसायिक सहकार्य बढाउन विज्ञापनको अनुरोध गरेको पाइएको छ। तर संस्थाको कमजोर आर्थिक अवस्थाको कारणले टेलिभिजनमा विज्ञापन दिन नसक्ने अवस्था रहेको निर्क्योलपछि उक्त टेलिभिजनसँग जोडिन आग्रह भएको थियो। सोही अनुसार सेयर किन्ने प्रसङ्गमा संस्थानका नवनियुक्त अध्यक्ष डाक्टर वेदबहादुर छेत्रीले 100 कित्ता, हरिशरण घिमिरेले 300 कित्ता सेयरको लागि जम्मा गर्नुपर्ने भनिएका बेला महाप्रबन्धक झाले पनि त्यसमा जोडिन चाहेका थिए। झाले म पनि यो संस्था र संस्थाको टिमसँग जोडिन चाहन्छु, मलाई पनि थोरै सेयरको लागि सम्पर्क गराइदिनुहोस् भनी आग्रह गर्दै कम्पनीका प्रमुख कार्यकारी अधिकृतको नाम र बैङ्क खाता नम्बर मागेका थिए। त्यसपछि टेलिभिजनका प्रतिनिधिसँग जोडिएका झाले टेलिभिजनका अपरेसन हेडका नाममा रहेको प्रभु बैङ्कको खातामा 2080 कार्तिक 24 गतेको मितिमा रकम जम्मा गरी 200 किता सेयर खरिद गरेको रसिद जारी गरेका थिए। जनता टिभीको सेयर खरिद रसिद हेर्दा अब यस्तो विषयलाई कस्तो प्रकारले सामाजिक सञ्जालमा अतिरञ्जित, कपोकल्पित, तुच्छ र दूषित मनसायले प्रसारण गर्न लगाइएको छ भन्ने प्रश्न देखिन्छ। जहाँ झा आफूसँग मन्त्रीका लागि भन्दै पटक पटक घुस मागिएको र आफूले घुस नदिएपछि मन्त्रालय तानेको भन्दै वाट्सएपको गलत म्यासेजलाई सबुत प्रमाण भएको भन्दै मिथ्या आरोप लगाउँदै आएका छन्। यद्यपि उक्त म्यासेज जनता टिभीको सेयर खरिदको विषयसँग जोडिएको विषय रहेको जनता टिभी स्रोतले बताएको छ, जहाँ जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सीईओ रमेश आचार्यले टिभीका अपरेसन हेड दाहाल थर गरेका व्यक्तिको प्रभु बैङ्कको खातामा रकम जम्मा गर्न आग्रह गरेको देखिन्छ। उता सोही विषयलाई घुस मागेको र नदिएपछि मन्त्रालय तानेको, रकम बाँडखाँड सचिवालय सदस्यले गर्ने गरेको, एकपटकमा 3 देखि 6 लाख माग्ने गरेको जस्ता घृणित र निराधार घटिया समाचार सामग्री उत्पादन र सम्प्रेषण गर्न लगाएको झामाथि आरोप छ। सबभन्दा पछिल्लो संस्थागत नियोजित र दुष्प्रयास त के छ भने सुक्खा सिजनमा पनि नियमित दुध उपलब्ध गराउने सोझा साझा कृषक र सहकारीलाई कोटा प्रणाली लगाई अहिलेको अत्याधिक सङ्कलन चाप भएको समयमा नयाँ दुग्ध व्यवसायी सहकारी संस्था र नयाँ पार्टीसँग दुध खरिद सम्झौता अझ कार्यक्षेत्रभन्दा बाहिर गएर दुध खरिद र खरिद पश्चात तुरुन्त त्यस्तो दुधको भुक्तानी गरेको गुनासो बारम्बार आउने गरेकोमा वास्तविकता यस्तो हो भने संस्था आफ्ना वास्तविक किसान नियमित सहकारीबाट बिस्तारै टाढा धकेल्दै दुध माफियाको भर पर्नुपर्ने र दुग्ध व्यापारीबाट दुध खरिद गर्दै जाने प्रवृत्ति र अभ्यासले संस्थाको भविष्य कहाँ पुग्ला? यसरी सार्वजनिक संस्थानप्रति स्वेच्छाचारी भई खेलवाड गर्ने आफ्नो स्वार्थ अनुकूल चलाउनेहरू खबरदार। हवस् त दर्शकवृन्द, आजलाई यत्तिकै।